चलचित्र रामायणको ट्रेलर रिलिज भएको छ। चलचित्र रामायणको ट्रेलर कस्तो छ त, आउनुहोस् कुरा गरौँ।
रामायण लेखिन्छ।
म राजीव भूषाल, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुभी क्लब नेपाल र मुभी क्लब नेपालमा अहिले यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ चलचित्र रामायणको ट्रेलर रिलिज भएको छ र त्यसको रिभ्यू। आउनुहोस्, फिल्म के कस्तो छ कुरा गरौँ। कुनै बेला नेपाली फिल्म एक्सन युगमा थियो। लगभग हरेक फिल्म नै एक्सन कथामा बन्थे, तर लुट र कबड्डी जस्तो फिल्मले परम्परागत कथ्य संरचनाको सिलसिला भत्काएपछि सामाजिक कथाको बाढी आयो। एक दशक यसैमा रुलमिलेको नेपाली फिल्म अब फेरि एक्सनमै फर्किन थालेको देखिन्छ। अहिले एकपछि अर्को एक्सन फिल्म आइरहेको छ, त्यसमध्ये एक हो रामायण।
तिमीले हार्न हुँदैन, चाहे त्यो इश्क होस् या जङ्ग।
जब रामायणको टिजर रिलिज भएको थियो, तब मैले त्यो टिजरलाई एक पटक मात्र हेरिनँ, 5-6 पटक हेरेँ। जबसम्म मेरो मनले आत्मसन्तुष्टि गरेन तबसम्म हेरेँ। वाउ, यस्तो पो टिजर हो, नेपाली फिल्म पनि हिन्दी फिल्म सरह भइसकेको छ भन्ने लाग्यो मलाई। मैले केही हप्ता अगाडि चलचित्र हलमा गएर हेरेको थिएँ किल, र मलाई त्यही किल, हिन्दी फिल्म किलको अनुभव गरायो रामायणले र साउथ फिल्मको झल्को दियो। र त्यस सँगसँगै फेरि रिलिज भयो केही समयपछि गीत रामायणको। पल शाहको नृत्य, पूजा शर्माको नृत्य देख्दाखेरि वाह, अब हामी नेपाली रहेनौँ, अब हाम्रो स्टारडम, अब हाम्रो साउथ फिल्मसँग, हिन्दी फिल्मसँग दार्ने बेला आएको छ भन्ने लाग्यो। र त्यसपछि फेरि आज ट्रेलर रिलिज भएको छ। ट्रेलर मैले नढाँटी भन्नुपर्दा एकैपटक मात्र हेरेँ। मलाई खासै बार बार पटक हेर्न मन लागेन, किनकि त्यसको स्वाद, त्यसको टेस्ट एकैपटक चाख्दा जुन मजा आउँछ त्यही मजामा म सीमित रहेँ। आउनुहोस्, चलचित्रको नराम्रो पक्षको बारेमा पनि कुरा गरौँ र राम्रो पक्षको बारेमा पनि कुरा गरौँ। चलचित्रमा अभिनेत्री पूजा शर्मा टिभी पत्रकारको भूमिकामा देखिन्छन्। प्रियङ्का कार्की मुस्लिम महिलाको भूमिकामा देखिन्छन्। ट्रेलर एक्सन दृश्यहरू सशक्त छन्। अझ त्यसमाथि पल शाहको एक्सन त वाउ वाउ वाउ, तारिफ गर्ने योग्य छ। एक्सनप्रति रुचि हुने दर्शकलाई फिल्मले आकर्षित गर्न सक्छ। रामायण यही भदौ 21 गते अर्थात् तीज बिदाबाट प्रदर्शन हुँदैछ। 30 ताका तपाईँले मजाले हेर्न सक्नुहुन्छ। फिल्ममा कलाकारको नाम पनि जोडिहालौँ। फिल्ममा प्रमोद अग्रहरी, प्रकाश शाह, प्रदीप ढकाल, अर्जुन जङशाही, कैलाश रावल, शर्मिला मल्ल लगायतको पनि अभिनय रहेको छ। विशेष अभिनय त पूजा शर्मा र पल शाह अनि प्रियङ्का कार्कीको त भन्नै पर्दैन। ट्रेलर हेरुन्जेलसम्म तपाईँलाई आँखा चिम्म गर्न मन लाग्दैन, यसको राम्रो पक्ष हो। र केही कमी कमजोरी पनि छन्, किनकि सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन र कमी कमजोरी पनि फिल्ममा हुन्छन्। र त्यो कमी कमजोरी के हो त, यो फिल्मले यति कुरा थोरै मिलाएको भए अझै सुनमा सुगन्ध हुने थियो कि जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। पल शाहको भोइस डेलिभरीलाई अझै वजनदार बनाएको भएर पल शाहको दुई पात्र मध्येको जुन फेसियल हेयर लुक्सवाला पात्रको मेकअप अलिकति थप फिनिसिङ र शरीर पनि अझ बोल्ड हुन्छ नि, सेक्सी बोल्ड, अलि हेभी देखाइएको भए रामायणको ट्रेलरमा खोट लगाउने ठाउँ रत्तीभर भेटिने थिएन। खैर केही छैन, अब जे हुनु भइसक्यो। यी दुई पक्षमा देखेको सामान्य कमी कमजोरीलाई एक्सन इमोसन नजरअन्दाज गर्ने हो भने रामायणको ट्रेलरले बक्स अफिसमा धमाकेदार रिजल्ट ल्याउने सम्भावना देखाउँछ। डायलग भरपुर देखिएको ट्रेलरमा पल शाहको विविध लुक्स आकर्षणको अर्को राम्रो पक्ष बनिदिएको छ। टिजर रिलिज भएको छ, गीत रिलिज भएको छ, ट्रेलर रिलिज भएको छ। भोलिका दिनमा फिल्मको कथाले दर्शकलाई कुन हदसम्म बाँध्ने हो त्यो रिलिजपछि छर्लङ्ग हुने नै छ। तर आज निक्लिएको ट्रेलर हेरेर हामी के चाहिँ निर्धक्क भएर भन्छौँ भने सुदर्शन थापाले नेपाली फिल्मको मेकिङमा नयाँपन दिँदैछन्, बिल्कुलै नयाँपन दिँदैछन्। जसरी निश्चल बस्नेतले लुट लिएर आएर केही फरक धार दिएका थिए, त्यस्तै यो चलचित्रले पनि केही नयाँपन दिनेछ भन्ने हामीलाई लाग्छ। आगामी दिनमा यसका अझै गीतहरू र अझै सस्पेन्स थ्रिलरहरू चलचित्रले देखाउनेछ। चलचित्र हलमा लागिसकेपछि दर्शक ओह्रिने मात्र होइन, खुला बाढी, जुन अहिले बाढी बगिरहेको छ नि तपाईँले यो हो, यस्तै बाढी साथ चलचित्र हेरौँ। चलचित्र ट्रेलर हेर्दा, चलचित्रको टिजर र गीत हेर्दा अहिलेसम्म खोट लगाउने ठाउँ छैन र कहीँ कतै कमी कमजोर त जेमा नि हुन्छ, चन्द्रमा पनि हुन्छ। आज मैले कुरा गरेँ चलचित्र रामायणको बारेमा। यस्तै नेक्स्ट एपिसोडमा नेक्स्ट चलचित्रको कुरा हुनेछ। अहिलेलाई म तपाईँको साथी राजीव भुसाल बिदा लिन्छु। धन्यवाद।